नमस्ते everyone, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हजुरहरूको लागि क्रिस्पी पकौडाको रेसिपी लिएर आइसकेको छु। पकौडा बनाउन चाहिने सबै सामानहरू काटेर रेडी बनाइसकेको छु र मैले यहाँ दुईवटा काटेको प्याज लिएको छु र काटेको खुर्सानी, काटेको अदुवा र लसुन र धनियाँ, खुर्सानीको धुलो र नुन आफ्नो टेस्ट अनुसार राखेर मजाले मिक्स गर्ने। अब चाहिँ म यसमा 1 स्पुन चामलको पिठो र 1.5 स्पुन बेसनको पिठो राखेर मजाले मिक्स गर्छु। अब चाहिँ म फेरि यसमा सानो स्पुनको 1 स्पुन तोरीको तेल र 1 स्पुन लेमन जुस राखेर फेरि यसलाई राम्रोसँग मिक्स गर्छु। हामीले क्रिस्पी पकौडा बनाउने बेलामा चाहिँ हाम्रो पकौडा मिक्सर यतिको हुनुपर्छ। यसो गर्दा एकै ठाउँमा नटाँसिने। यहाँ चाहिँ मैले पकौडा फ्राई गर्नको लागि तेल तताइसकेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ तेल एकदमै मजाले तातिसकेको छ र हामीले पकौडा फ्राई गर्ने बेलामा चाहिँ हाई हिटमा फ्राई गर्नुपर्छ। अब चाहिँ म पकौडाको मिक्सरलाई यसरी थोरै थोरै लिएर फ्राई गर्दै जान्छु। पकौडालाई बिचबिचमा पल्टाउँदै फ्राई गरिसकेर यत्तिको भइसकेपछि चाहिँ हाम्रो पकौडा रेडी भयो। अब चाहिँ म बाँकी रहेको सबै पकौडा मिक्सरहरूलाई यसरी नै फ्राई गर्दै जान्छु। सबै पकौडा फ्राई गरिसकेर यहाँ मैले खानाको लागि पनि रेडी बनाइसकेको छु र हजुरहरूले सुन्न सक्नुहुन्छ पकौडा एकदमै क्रिस्पी बनेको छ र एकदमै टेस्टी पनि बनेको छ। हजुरहरूले पकौडा चटनीसँग या चाहिँ चियासँग जेसँग पनि खान सक्नुहुन्छ र मलाई आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो होला र हेल्पफुल हुनेछ। Thank you for watching. See you next video.